त्यहाँ एउटा अरिङ्गालो कोठो रहेछ नि, गएर फुटाएर जाउँ क्या? क्या विचार, के छ विचार? गरिदिउँ गरिदिउँ है। यहाँनिर अरिङ्गाल रहेछ। त फाइनली हामीले नि तल गएर माछा साछा मार्न भनेर आइयो गइयो, घुमघाम भइयो। दुईवटा माछा यत्रो औँला जत्रो पाइयो। अब यहाँनिर बसेर काँक्रो खानु पऱ्यो, काँक्रो छ, माछा पोलेर खानु पऱ्यो। तल हो कि खोला, त्यो खोला नि कहाँदेखि आयो भन्दाखेरि म ऊ त्यो साइडबाट यहाँबाट हुँदै हुँदै यहाँ गएर ऊ त्यहाँसम्म गएर अनि त्यहाँबाट यो अगाडि बोटहरू, पाङ्गा बोटहरू। हामी दुईजनै माछा पार्दै थियो है, थियो। अहिले चाहिँ अब घरतिर आइसक्यो। त्यो डाँडादेखि उकालो पार्दै होइन, फाइनल्ली घर साइड गाउँतिर आइसक्यो है। यो बारीहरू ऊ त्यहाँ एउटा अरिङ्गालो कोठो रहेछ नि, गएर फुटाएर जाउँ क्या? क्या विचार हो? माथि के ऊ त्यो झारीमा अरिङ्गाल रहेछ, यत्रो कोठो बनाएको। ढुङ्गाले हानेर थाहा भएन नि क्या? के छ विचार? गरिदिउँ गरिदिउँ भयो, रिस्क नलगाउँ यार। म चाहिँ होइन त्यही अरिङ्गालोको गोलो हेर्न लागिरहेको छु यहाँनिर। पुरा छ है, हेर्नलाई मात्र हो, फेरि छेडखानी त गर्दिनँ, हेर्न नि गाह्रो हो, फेरि शङ्का लियो भने टोटो आउँछ यिनीहरू। यसमा ऊ यो झारी छ नि, त्यसमा आएको ठुलो, धेरै नबोलौँ है। यहाँनिर छ नि, यो के हो भन्दाखेरि यो छ नि जुन यो माउरीको घार गरे हो, बनाएको हो कि, यसमा माउरी राखेर मह निस्किन्छ नि त। यो तल यस्तो यस्तोतिर धेरै ठाउँ देखिन्छ। यहाँ एउटा रहेछ, अनि ओखर झर्न लाखान है। यहाँनिर अरिङ्गाल रहेछ त, यसले टोक्यो भने माको साइको हानिदिन्छ, सेफ होइन है यो। ठुलो छ, क्लियरली त देखाउन पाइएन सायद, माथितिर बाँकी यहाँबाट निस्किहाल्यो, यहाँबाट निस्किहाल्यो। माथिबाट ओखरहरू खसेर त्यहाँ लाग्यो भने अहिले फोकटिया मैले मात्र माउरीको टोकेको खान्छु। फेरि यो बोटहरू पनि हैरान पार्ने कि, भाङ्गाको बोट, त्यो नानी घाँस काट्दै यहाँबाट निस्किनै गाह्रो हुन्छ हो, अल्झाइहाल्ने। यहाँनिर चाहिँ धारो रहेछ एउटा, त्यहाँ कपडा। ओए आइज, त्यो चाहिँ गएन त्यहाँ टोक्छ भनेर। ऐ हाय बसन्ती, अरे के बसन्ती भाग्यवान भाइ। म आएको भाइटिकाको अघिल्लो दिन हो। अब कहिले जाउँ है? पर्सितिर, पर्सि जान्छु या। हाय यो बारी, हाम्रो भाङ्गाको बारी धेरैचोटि देखाइसक्यो, तर यहाँ झन् बाक्लो रहेछ यार, बाक्लो रहेछ यता चाहिँ। कसको फोटो हो यार यो? को होला है?
पुरानो यति पहिलाको फोटो हो कि यो, हुन्छ नि पुरानो फोटोहरू हो। खै को दाइहरूको होला, माथि पाटन साइड कता घुमेको थिएँ है। यतिखेर ठाउँ खतरा रहेछ। बास यहाँ हेर्नु ड्याम रहेछ है, चोट लागेको रहेछ, आँखासँग चोट लागेको रहेछ, पुरा बुढो भइसकेको रहेछ। कहाँ फाइट गरे क्या है, आँखा फुटेको रहेछ। यो घर बिहान भनिरहेको थिएँ नि, त्यहाँको तलको घर हो। त्यसपछि यहाँ हुँदै हामी अब सकिन्छ। अनि यो गाउँ चाहिँ मैले बिहान देखाएको एरिया भइहाल्यो होइन। डुडो
एरियाभित्र फोन है कि
के आमासँग फोन हुँदा अघि यहाँ तलि घट्टाली डाँडा नि पनि लाग्यो कुडा हुँदा, त्यहाँ कुडाँदा लाग्दा
तैँले फोन अरे।
के हेर्नु
त्यही छ अतर पार्नलाई ठिक छ।
के भयो?
कहिले आउने आइबदु कहिले आउलाई?
अब त ढिलै आउँछु, यहीँ थिएँ मस्तै ढिला आएँ, अब त टाइम लाग्छ होला।
अँ
मैले बाहिर जान परती तिनीहरू लिएर आयो नि क्या हो, क्या भन्नु मैले अम्मा उस्के अरे आमै थाहा नै आफै। भनेपछि अब अतर बाढी सकिन लाग्यो होला आजको।
अँ
ए म पर्सि जाने हो, पर्सि भोल पोरुतिर यिनीहरू ढोकिदिइहाल्नु आ दर्शन है। अरू क्या सन्चै हो कि? ल अझै बिरामी हो कि त्यहाँ हो तिमी? कति बाट्यो तिमीले अचार?
दुख्नु नै है, यो त्यता पर्दैन है।
खै हेर्नु नि कसो छ
हेर्न
यो कालोवाला, म देखाउँछु हेर्नु।
उहाँ खिच्यो भने कहाँ हो भन न, पौडन न
हुँदैन त्यो केही हुँदैन, हाम्रोतिर यो हुँदैन।
खिचिहाल्यो पऱ्यो।
गाउँमा चाहिँ घाम अस्ताउन लागेको अवस्था, ट्याक्क सूर्य अस्ताइरह।
यही नानी पैसा नयाँ कोदा
अनि
कोद्या काटी घाँस बाजो काटी सब खसेर।
सही छ एकछिन।
ऊ बाउजूले फोन देख।
त्यही त चौका यहाँ घरनिर बसेर यहाँ चाहिँ यिनीहरूले कोदा चुटिरहेछन् है। कोदो प्याट एउटा हानेर लियो, कोदा चुटायो हो, कोदो हो यो, सुकाएर मजाले ढुङ्गाले हानेर यसलाई। कहीँको कोदा हो यो? हो यहाँ यसरी कोदो निकालेर के के गरेर यसलाई रेडी पार्ने।
आमाको पानी खोजी
कोदो रेडी पार्न जति गाह्रो केही छैन है, यस्तै गाह्रो हो, कोदा बनाउनु जति गाह्रो केही हुँदैन। यहाँ टन्ने केटाहरू रहेछ नि त ल, त्यहाँ पनि क्या चुटिरहेको।